नमस्कार, पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान। यो हो सौरा अनलाइन टिभी, www.sauraonline.com को सौरा अनलाइन टिभीमा रहेका छौँ र हामीले हरेक साता विविध विषयवस्तु र सन्दर्भका माझ तपाईँ साथ आउने गर्छौँ। कहिले शिक्षा, कहिले स्वास्थ्य, कहिले पर्यटन र कहिले समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा गर्दै आएका छौँ। यति बेला भर्खर मात्र एसईई परीक्षाको नतिजा सार्वजनिक भएको छ र धमाधम विद्यार्थीहरूले नयाँ कलेजमा आफू पढिरहेको विद्यालयभन्दा नयाँ विद्यालयमा नयाँ नयाँ विषय, कोही विज्ञान, कोही व्यवस्थापन, कोही शिक्षा, कोही मानविकी लगायतका विविध संकायमा पढ्नलाई उनीहरू तत्पर भएका छन् र कोही अन्य टेक्निकल विषयवस्तुमा पनि उनीहरू पढ्नका लागि कलेज पुगिरहेका छन्, बुझिरहेका छन्। आजको यो श्रृङ्खलामा पनि त्यस्तै एउटा विषयवस्तु र एउटा कलेजको विषयवस्तुको सन्दर्भलाई हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हामीले अब कुन विषय छान्दा, कुन कलेज छान्दा राम्रो हुन्छ र कसरी छान्न सक्छौँ, यी यस्ता सन्दर्भसँग रहेर आज हामीले विशेष गरी हिसान चितवनका अध्यक्ष पनि हुनुहुन्छ, यस्तै गरी पूर्वी चितवनको शैक्षिक धरोहरको रूपमा रहेको न्यू क्यापिटल कलेजका प्राचार्य पनि हुनुहुन्छ भूपेन्द्र धिताल सरसँगको आजको यो क्रम हामी कुराकानीको सन्दर्भलाई जोड्न चाहन्छौँ। भूपेन्द्र सर, तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा।
धन्यवाद राजेन्द्रजी, अनि सौरा अनलाइन टेलिभिजनलाई पनि।
जस्तो आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
के छ यति बेला त अलिकति चहलपहल बढी नै छ, खासमा यो एसईई परीक्षा पछिको चहलपहल अलि बढी नै देखिया हो, के हो खास, के छ अहिलेको अवस्था?
स्वाभाविकै हो, एसईई पछिको चहलपहल बढ्नु नै पर्छ। एक त विद्यार्थी सङ्ख्या पनि धेरै छन्, संस्थाहरू पनि धेरै छन् र आम अभिभावकको बच्चाको पनि चाहना रुचि त्यस्तै छ। 10 क्लास पास गरिसकेपछि अर्को एउटा महत्त्वपूर्ण खुड्किलो हो 11 र 12। म 11 र 12लाई बिगिनिङ अफ वान्स करियर भनेर भन्छु। हरेक मान्छेको सुरुवाती 11 12 पछि हुन्छ जस्तो लाग्छ करियरको। त्यसैले गर्दाखेरि चहलपहल मैले स्वाभाविक रूपमा लिएको छु।
जस्तो यो कक्षा 11 को जब भर्ना सुरु हुन्छ नि र एसईईको जब नतिजा आउँछ नि, यो नतिजा आइराख्दाखेरि अहिले सरकारले जुन ग्रेडिङ प्रणाली ल्याएको छ, जिपिए ल्याएर सबै विद्यार्थीलाई एउटा समान खालको जुन हिजोको दिनमा यो प्रथम ऊ प्रथम भन्ने खालको चाहिँ त्यो भावना तोडे पनि अझै त्यो खालको चाहिँ भावना संस्कार चाहिँ बढिराखेको छ र समग्र नतिजालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? हिसान चितवनको अध्यक्ष पनि हुनुहुन्छ, एउटा शैक्षिक धरोहरको रूपमा चाहिँ रहेको एउटा चाहिँ कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ तपाईँ।
निश्चित रूपमा म यो जिपिए सिस्टमसँग त्यति धेरै सन्तुष्ट छैन। हुन त संसारभरि यही सिस्टम चलेको छ। मान्छेहरूलाई बराबर क्षमता भएका मान्छेहरूलाई फर्स्ट सेकेन्ड थर्ड भनेर नछुट्याउँ भन्ने चलन छ, तर अन्तिममा मान्छेले वास्तवमै फर्स्ट को हो त भन्ने कुरा जान्न चाहन्छ। अहिले नै हामीले हेरेका छौँ, धेरै बच्चाहरूको जिपिए 4 आएको छ। जिपिए 4 आउने सबैले मेरो बच्चा बोर्ड प्रथम भयो भनेको छ, तर जिपिए 4 भनेको 100% नम्बर ल्याएको भन्ने हुँदैन, 90 र 100 को बिचको अङ्क हो। त्यसैले गर्दाखेरि कहीँ कहीँ कतै कतै कन्फ्युजन जस्तो देखिन्छ। समग्र रूपमा हेर्दाखेरि यहाँले पनि देख्नुभएको होला, सरकारी लगानी रहेका विद्यालयहरू अथवा सामुदायिक विद्यालयका नतिजा त्यति उत्साहजनक देखिएको छैन जति संस्थागत विद्यालयको देखिएको छ। मेरो विचारमा सरकारले यसप्रति गम्भीरतापूर्वक ध्यान दिनु जरुरी छ।
खास के भयो यो नतिजालाई चाहिँ अलि परिणाममुखी भनौँ न, जुन हिसाबले सरकारले पनि सोचिरहेछ, निजी क्षेत्रले पनि त्यो हिसाबले चाहिँ गरिरहेको अवस्थामा चाहिँ किन त्यो खालको चाहिँ अवस्था चाहिँ आइरहेछ, के देख्नु भएको छ तपाईँले, के विश्लेषण गरिरहनु भएको?
होइन, एक त यो जिपिए सिस्टम अथवा यो लेटर ग्रेडिङ सिस्टमको कारणले गर्दाखेरि हामी सबै पास भइहालिन्छ, सबै मोटामोटी एउटै तहका हौँ, सबैले कलेज पढ्न पाइहालिन्छ भन्ने बच्चाहरूमा एक खाले धारणाको विकास भएको छ। र अहिलेको जेनेरेसन, जसलाई म जेनजी भन्छु, त्यसले यो एसईई पास गर्नुभन्दा अगाडि नै धेरै कुरा जानिसकेको भयो र अनि हाम्रो वातावरण पनि त्यस्तै छ, जसको कारणले गर्दाखेरि बच्चाहरूले पुरा ध्यान पढाइमा लगाउन सकेका छैन। मलाई लाग्छ यसमा विदेशी प्रभाव पनि छ। केही बच्चाहरू उत्कृष्ट हुने र अरू बच्चाहरू आफ्ना आफ्ना स्वभावका हुने। तपाईँलाई थाहा होला, कतिपय बच्चाहरू 8-9 क्लासमा पढ्दै गर्दाखेरि म जेन तेन 12 क्लास पास गर्छु अनि विदेश जान्छु भन्ने सोचाइले पनि काम गरेको देखिन्छ। त्यसतर्फ चाहिँ सरकार गम्भीर हुनुपर्ने।
यो रिजल्ट भएको छ, त्यो कलेजहरूले अनावश्यक प्रचार गर्ने र एउटा प्रोपोगन्डा फैलाउने अनि विद्यार्थीहरूलाई तान्ने प्रचलन पनि बढिरहेको छ नि, यो के यो कुरालाई स्वीकार गर्नुहुन्छ? तपाईँ हिसान चितवनको अध्यक्ष पनि हुनुहुन्छ, यो के आवश्यक हो साँच्चै? त्यो आफूले एउटा जुन भनिएको हुन्छ प्रचारमा एउटा ल्याउने र विद्यार्थी जब त्यहाँ गएर भर्ना भएर पढ्न सुरु गर्छ अनि ती खालका सुविधाहरू नपाउने अथवा चाहिँ प्र्याक्टिकल बेसका कुराहरू हुन् अथवा चाहिँ गुणस्तरीय शिक्षाका कुरा हुन्, त्यो त अझ पनि चाहिँ भने जस्तो छैन नि। तपाईँले जुन अघि गुणस्तरकै कुरा ल्याइराख्दा त्यो कुरालाई हामी स्वीकार गर्ने कि नगर्ने?
राजनीतिक कुरा के छ भने राम्रा बच्चाहरू मेरो संस्थामा पढुन् र उत्कृष्ट नतिजा दिउन् भन्ने संसारभरिका हरेक संस्थाहरूको नियम छ। यहाँलाई पनि थाहा होला, नेपालबाट धेरै राम्रा दिमाग भएका मान्छेहरू आज विदेश पलायन छन्, जसलाई हामी ब्रेन ड्रेन भन्छौँ। विशेष गरिकन अमेरिका आज यो बिन्दुमा आउनको लागि उसले संसारभरिका उत्कृष्ट मान्छेहरू अर्थात् क्रिम म्यान पावरहरूलाई आफ्नो देशमा थुप्रै सुविधाहरू दिएर भित्र्याउँछ भन्ने सुनिन्छ। जहाँसम्म एउटा कुरा भन्ने अर्को कुरा गर्ने अथवा बोल्नको लागि मात्रै बोल्ने प्रचारबाजी देखिन्छ जुन, यो गलत छ, यो ठिक छैन। हामी शिक्षामा काम गर्ने मान्छेहरू, दुनियाँलाई विधि सिकाउने भनेका मान्छेहरूले नै विधि उल्लङ्घन गर्दाखेरि हाम्रा भोलिका कर्णधारहरू, हामीले जसलाई भोलि देश हाँक्ने मान्छेहरू भनेका छौँ, यो उत्पादनमा ठुलो समस्या आउने देखिन्छ। त्यसैले गर्दाखेरि यो तपाईँहरू जस्ता अथवा हरेक शिक्षाप्रेमी महानुभावहरूको पनि दायित्व हो कि संस्थाहरूले भनेअनुसारको गुणस्तर दिन सकेका छन् कि छैनन्, यदि दिएका छैनन् भने ती संस्थाहरूलाई नाङ्गे झार पार्नु आजको आवश्यकता हो जस्तो लाग्छ।
तपाईँले यो भनिराख्दा, तपाईँको शब्दमा भनिराख्दा राम्रा विद्यार्थीलाई मात्र गर्ने अनि सबैलाई समान शिक्षा भन्ने, उनीहरूलाई पनि त राम्रो बनाउन सकिन्छ, त्योतर्फ चाहिँ ध्यान नदिने है भनेपछि कहीँ न कहीँ निजी संस्थाहरूको स्वार्थ लुकेकै छ।
निजी संस्थाको स्वार्थ भनेर भन्न मिल्दैन। कसैले स्वीकारोस् या नस्वीकारोस्, राम्रो चिजप्रतिको आकर्षण सबैलाई हुन्छ। हरेक चिजमा प्राकृतिक रूपमा पनि तपाईँले हेर्नुभयो भने राम्रो चिजप्रतिको आकर्षण बहुत धेरै हुन्छ। यहाँलाई थाहा होला, मयुरको जुन भाले मयुरको प्वाख हुन्छ, त्यो प्वाखले त्यसको शरीरलाई असाध्यै अप्ठ्यारो बनाइराखेको हुन्छ, असाध्यै गाह्रो बनाइराखेको हुन्छ। तर त्यसको जुन एउटा सौन्दर्यता छ, त्यो मात्रै सौन्दर्यताको लागि पनि त्यसले सकि नसकी बोकिराखेको छ। बाह्रसिँगा जराएको हेर्नुहुन्छ, उदाहरण लिनुहुन्छ भने पनि त्यसको सिङको कारणले कतिपय बेलामा त्यो झ्याङमा अड्केर मरेको पनि अवस्था छ। तर बाह्रसिँगा जराएको जुन बाह्रसिङ छ त्यो त्यसको सौन्दर्य हो। त्यसैले सबै मान्छेहरूलाई राम्रो गर्ने हिसाबले काम गर्ने एउटा बाटो होला, तर राम्रा मान्छेहरूलाई आकर्षण दिने स्वाभाविकै कुरा हो। यहाँले पनि हेर्नुभएको छ होला, हामीले डाक्टर बाबुराम भट्टराईलाई सम्झने प्रमुख कारण चाहिँ उहाँ बोर्ड फर्स्ट हो भनेर नै सम्झन्छौँ। त्यसैले फर्स्ट हुनु अथवा राम्रो गर्नु भनेको त्यो पक्कै पनि सबैको चाहनाभित्रको कुरा हो। र अब सँगसँगै अरूलाई पनि अवसर दिने, अरूलाई पनि राम्रो गराउने भन्ने चिज, त्यसमा न्यू क्यापिटल कलेज अथवा प्राइभेट संस्थाहरू हिजोदेखि नै लागेका छन्, अरू बढी लाग्नुपर्ने देखिन्छ, हामी लाग्छौँ।
अब समग्रमा हिसानको अवस्था के छ चितवनमा, के छ भर्ना प्रक्रियाहरू के छ, यो बारे अलिकति बताइदिनु।
होइन, हिसानको खासै त्यस्तो विशेष केही छैन। हामीसँग आबद्ध संस्थाहरूको लागि विभिन्न समयहरू तोकेका छौँ प्रवेश परीक्षाको लागि, अनि हामी त्यो प्रक्रिया अनुसार बच्चा बच्चीहरू भर्ना गर्छौँ। हामीले त्यही अनुसारको फीको निर्धारण गरेका छौँ। स्वाभाविकै हो, गत वर्ष जस्तो थियो त्यस्तै नै हो, विशेष त्यस्तो केही छैन।
सर, अब जस्तो यो न्यू समग्रमा चाहिँ अब यो कलेजहरू छान्दा विद्यार्थीहरूले कसरी छान्ने, अनावश्यक प्रचारहरू चाहिँ पनि आइराखेका छन्, कतिपय राम्रा विद्यालयहरू पनि छन्, तपाईँहरूले जस्तो राम्रो रिजल्ट नतिजा ल्याएर लामो समयदेखि गरेका शैक्षिक धरोहर पनि छन्, भर्खरै खोलिरहेका पनि छन्। अब यो बिचमा आम एउटा अभिभावक र विद्यार्थीले राम्रो कलेज चाहिँ कसरी छान्न सक्छ, के छ, उसले के के कुरामा ध्यान दिनुपर्छ?
यो साह्रै राम्रो प्रश्न गर्नुभयो रायनजी, यो सान्दर्भिक पनि छ। मेरो विचारमा विद्यार्थीले अहिले 21औँ शताब्दीलाई चाहिने किसिमको शिक्षाको सुरुवात 11 र 12 क्लासबाट भएको छ कि छैन त्यसलाई हेर्नु जरुरी छ जस्तो लाग्छ। एक जमाना थियो जहाँ मान्छे डाक्टर मात्र भए पुग्थ्यो, इन्जिनियर मात्र भए पुग्थ्यो, अर्थात् आफूले पढेको जुन लेभल छ त्यो लेभलमा उत्कृष्ट नम्बर ल्याए मात्र पुग्थ्यो। अहिले जमाना त्योभन्दा धेरै फरक छ। यो 21औँ शताब्दीमा जम्मै चिज रोबोटले अथवा कम्प्युटरले ओगट्दै गरेको सन्दर्भमा अबको 5 वर्षपछि, अबको 7 वर्षपछि मेरा बच्चाहरूको भविष्य के हुन्छ, यिनीहरूको प्लेसमेन्ट कस्तो हुन्छ, यिनीहरू कतिको आफै काम गर्न सक्छन् भन्ने हिसाबले हरेक शिक्षण संस्थाहरूले सोच्न जरुरी छ। र कुनै पनि शिक्षण संस्थामा कक्षा 11 अध्ययनका लागि आतुर विद्यार्थी भाइ बहिनीहरूले हेर्नुपर्ने चिजहरू के हो जस्तो लाग्छ भने त्यहाँ पढाउने शिक्षकहरूको गुणस्तर कस्तो छ, त्योभन्दा अगाडि 11 12 पढ्दै गरेका त्यहाँबाट निस्केका विद्यार्थी भाइ बहिनीहरूबाट केही सूचनाहरू हेर्नु पऱ्यो। त्यहाँबाट निस्केका विद्यार्थीहरू कुन कुन ठाउँमा पुगेका छन्, कस्तो कस्तो ठाउँमा पुगेका छन् त्यो हेर्नु पर्ला। त्यो कलेजभित्रको शैक्षिक अवस्था कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, खानेपानीको अवस्था कस्तो छ, टोयलेटको अवस्था कस्तो छ, क्लासरुमहरू कस्ता छन्, शिक्षकहरू अथवा त्यो सम्पूर्ण शिक्षण संस्था विद्यार्थी मैत्री छ कि छैन। र अहिलेको सन्दर्भमा हामीले ध्यान दिनै पर्ने कुरा, नछुटाउनु पर्ने कुरा म इसिए र सिसिए भन्छु, एक्स्ट्रा करिकुलर एक्टिभिटिज र को करिकुलर एक्टिभिटिज। यसको अभावमा अब विद्यार्थी पर्फेक्ट हुनै सक्दैन, किनभने 21औँ शताब्दीको जेनेरेसन अथवा अहिले जसलाई हामीले जेनजी भन्ने गरेका छौँ, जेनजी अब एउटा विशुद्ध डाक्टर मात्र भएर पुग्दैन। जेनजीका मान्छेहरू भनेका doctor with photographer, doctor with music, doctor with something else. पहिला डाक्टर मात्र भए पुग्थ्यो भने अहिले कमसेमा अतिरिक्त क्षमता उसँग जरुरी छ।
अलिकति अतिरिक्त क्षमता पनि एउटा मात्र विशिष्टमा होइन, अतिरिक्त क्षमता पनि
एकदमै एकदमै साँचो भन्नुभयो। त्यसैले जुन संस्थाले कक्षा 11 र 12 ले त्यो जम्मै कुरा दिन्छ भन्ने त छैन, तर त्यसको सुरुवात हरेक संस्थाहरूले गराउनुपर्छ र विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई ध्यान दिनु जरुरी छ जस्तो लाग्छ।
अब सर हामी कार्यक्रममा जाउँ। अब यो न्यू क्यापिटल कलेजकै विषय र सन्दर्भमा जाउँ। न्यू क्यापिटल कलेज त बेचियो भन्ने चाहिँ हल्ला छ, खासमा के हो यो कलेज? अब फेरि तपाईँहरूलाई पनि हामीले अब यहीँ देखिरहेका छौँ, खास के हो यो अनावश्यक जब जब यो नयाँ चाहिँ शैक्षिक सत्रहरू आउँछन्, यो विद्यालयहरू कलेजहरू एकले अर्का चाहिँ ग्रुपिङतिर जाने के जाने अथवा बेचियो भन्ने यो खालका चाहिँ अफवाहहरू हल्लाहरू पनि फिजिरहेका हुन्छन्। खास न्यू क्यापिटलको सन्दर्भमा चाहिँ के हो कुरा?
एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो राजेन्द्रजी, धन्यवाद छ। मैले यसको बारेमा प्रस्ट्याउन पनि चाहिराखेको छु। न्यू क्यापिटल कलेज 2057 साल, आजभन्दा करिब 20 वर्ष अगाडि समग्र चितवन र राष्ट्रको शैक्षिक क्षेत्रमा केही न केही योगदान गर्छु भन्ने उद्देश्यले स्थापना भएको हो। जति बेला यो संस्था स्थापना भएको थियो त्यति बेला पनि चितवन जिल्लामा रहेका थुप्रै संस्थाहरूभन्दा यसले भिन्न पहिचान बनाएको थियो। यसको भौतिक पूर्वाधार, यहाँ पढाउने शैली, यसको ल्याबदेखि लिएर अन्य चिजहरू यसको अरूको भन्दा भिन्न थियो र त्यस विशिष्ट उद्देश्यसहित स्थापना भएको संस्थामा समयानुकाल कुल हामीले थुप्रै परिवर्तनहरू गरेका छौँ र मैले भरतपुरबाट पूर्व 24 वर्षसम्म शिक्षण सेवामा मेरो महत्त्वपूर्ण समय बिताएको छु। मैले त्यो जङ्गल पार गरेर टाँडीतिर अथवा पर्सातिर आउँदै गर्दा विशुद्ध जागिरको लागि आएकै छैन। विशेष गरिकन यो कलेजको प्राचार्यको हिसाबले मलाई सधैँ के कुराले सताइराखेको हुन्छ भने, भूपेन्द्र तिमी मान्छेलाई कसरी, मान्छेहरूले तिमीलाई कसरी सम्झिउन् भन्ने चाहन्छौ, यही कुराले मलाई सताइराखेको छ। र अर्को कुरा, आजभन्दा करिब 35 वर्ष अगाडि जति बेला म लुइटेल हाई स्कुलमा पढ्थेँ, मेरो हेड सरले के भन्नुहुन्थ्यो भने नेपाल अधिराज्यलाई चाहिने उच्च स्तरका जनशक्ति सिर्फ लुइटेलले नै उत्पादन गर्नुपर्छ भन्नुहुन्थ्यो। र त्यति बेला मोटामोटी त्यस्तै अवस्था पनि थियो। डाक्टर बाबुराम भट्टराई, डाक्टर उपेन्द्र देवकोटा, कृष्णप्रसाद देवकोटा जस्ता मान्छेहरूले फरक फरक ठाउँहरूमा उत्कृष्टता देखाउन सुरु गर्नुभएको थियो। र न्यू क्यापिटल कलेजको सन्दर्भमा पनि मलाई त्यही नै मेरो गुरुमन्त्र सधैँ मार्गदर्शन भएर आएको छ। निश्चित हो, यसपटक हामीले एउटा समूहसँग सहकार्य गरेका छौँ। यस बिचमा केही सेयरहरू किनबेच भएका पक्कै हुन्, तर यो किनबेच अथवा यो सहकार्य किन आवश्यक थियो त भने न्यू क्यापिटल कलेजले जे कुरा दिँदै आएको थियो, यसको अन्तर्यमा जे कुरा थियो त्यो परिपूर्ति हाम्रो मात्रै सन्दर्भबाट, हाम्रो मात्रै क्षमताबाट सायद पुरा भएन होला। आजको दुनियाँमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बढ्दै गरेको अवस्थामा हामीले के रियलाइज गऱ्यौँ भने हाम्रा बच्चा बच्चीहरूलाई हामीले हिजोभन्दा पनि बढी सुविधा कसरी दिन सक्छौँ, हाम्रा बच्चा बच्चीहरू हिजोभन्दा आज बढी कम्पिटेन्ट कसरी हुन सक्लान् भन्ने सन्दर्भमा हामीले छलफल गर्दै जाँदाखेरि एक्सपर्ट ग्रुपसँग हाम्रो कुराकानी भयो। उहाँहरूले हाम्रा कुराहरूलाई एकदमै हार्दिकतापूर्वक सहयोग गर्नुभयो। हाम्रो दुई खाले सम्झौता छ। एउटा उहाँहरूको भनाइ के छ भने, सर हामीसँग इन्टरनेसनल नेटवर्क छ र केही आर्थिक रूपमा पनि हामी सहयोग गर्न सक्छौँ। संस्था तपाईँहरूले नै चलाउने हो र तपाईँहरूको चाहना अनुसारको न्यू क्यापिटल कलेजमा पढेका बच्चाहरूले अन्य कलेजहरूमा कमसेकम नेपालको काठमाडौँ स्तरमा पढेका बच्चाहरूको भन्दा पनि अझै राम्रो हामीले गुणस्तर दिनुपर्ने हुन्छ, त्यसका लागि लागौँ सर भन्ने हिसाबले हामीले वर्षौँदेखि बच्चाहरूलाई बाचा गरेका कतिपय कुराहरू दिन सकेका थिएनौँ। त्यसैले गर्दाखेरि त्यो परिपूर्तिको लागि हामीले यो सहकार्य गरेका हौँ। यो सहकार्यको कारणले न भूपेन्द्र धिताल न उसको टिम, अर्थात् म प्रिन्सिपलको हैसियतमा रहेको भूपेन्द्र धिताल र मेरो टिमका कुनै पनि साथीहरूले न्यू क्यापिटल कलेज छोड्दै हुनुहुन्न। अझै यसलाई अझै सशक्त बनाएर हामीले अगाडि लैजाने भनेका छौँ।
नयाँ ढङ्ग र परिष्कृत ढङ्गले
मैले त साथीहरूलाई हाँसो पनि गर्ने गरेको छु। म त न्यू क्यापिटलबाट 76 वर्ष भएपछि रिटायर हुने हो, 77 वर्षपछि मात्रै मेरो रिटायर्ड लाइफ सुरु हुन्छ भनेर भनेको छु। मैले सुने कहीँ कहीँ कसै कसैले होइन अब न्यू क्यापिटल त के भयो अरे, बिक्री भयो अरे, 11 त पढौला 12 कहाँ जाउला भन्ने सुने। यसको दुईवटा कुरा हुनसक्छ। एउटा यदि अज्ञानतावश भनिएको भए ठिकै छ, तर कसैले जानी जानिकन यो कुरा भनेको छ भने मेरो विचारमा त्यत्रो पवित्र उद्देश्यसहित राष्ट्रलाई चाहिने उत्कृष्ट जनशक्ति निर्माण गर्छु भनेर लागेको संस्थाको विरुद्धमा कोही मान्छे लागेको छ भने मलाई लाग्छ यो राष्ट्रघात पनि हो, यो देशद्रोह पनि हो एक किसिमको। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध के छ भने यस्ता खाले अफवाहहरू नफैलाइदिउँ। यो अफवाहले केही हुँदैन। जहाँसम्म न्यू क्यापिटल कलेजको कुरा छ, न्यू क्यापिटल कलेजको कसैसँग पनि प्रतिस्पर्धा छैन, उसको प्रतिस्पर्धा आफैसँग छ। म व्यक्ति भूपेन्द्र धितालको कसैसँग प्रतिस्पर्धा छैन, मेरो मैसँग छ। न्यू क्यापिटल कलेजमा रहेका सम्पूर्ण साथीहरूको प्रतिस्पर्धा अरू कसैसँग पनि छैन, उहाँहरू सबैको आफ्नो आफैसँग छ र यहाँका विद्यार्थीहरूको पनि कसैसँग छैन। म कसरी बेस्ट गर्न सक्छु, म हिजोभन्दा आज कसरी राम्रो गर्न सक्छु, भोलिका दिनहरूमा न्यू क्यापिटल कलेजबाट निस्कँदै गर्दाखेरि छुट्टै र अलग पहिचान बनाएर म कसरी मान्छेहरूमाझ प्रस्तुत हुन सक्छु भन्ने हाम्रो विद्यार्थीहरूको पनि धारणा छ। र हामीलाई पनि बाटोमा हिँड्दै गर्दाखेरि यो मान्छे न्यू क्यापिटलको हो भन्ने छुट्टै पहिचान कसरी दिउँ भन्ने छ। त्यसैले यो अफवाहको पछाडि, यो भ्रमको पछाडि कमसेकम तपाईँहरू जस्ता पत्रकार साथीहरू नलागिदिनु होला, लेखिदिनु होला। हाम्रो विनम्र
एक्सपर्ट ग्रुप आउँदैमा यो अझ थप गुणस्तर चाहिँ राम्रो हुन्छ, अझ बढी परिष्कृत हुन्छ भन्ने आधार के, विश्वास गर्ने आधार के त? त्यहाँनिर त त्यो पनि प्रश्न चिन्ह खडा होला नि त फेरि।
एकदमै राम्रो कुरा गर्नुभयो होइन। त्यो जुन समूहसँग हाम्रो कुराकानी भएको छ त्यो समूह एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल नेटवर्क धेरै राम्रो भएको र लगानीका हिसाबले पनि लगानी बढाउन सक्ने स्थिति। हाम्रो सन्दर्भमा के हो भने हामी सामान्य शिक्षक हौँ। म एउटा सामान्य प्राविको शिक्षकबाट प्राइभेट शिक्षण संस्था सुरु गरेको मान्छे हुँ। आज पनि मसँग खास केही छैन। हामी जति 16-17 जना साथीहरू यहाँ छौँ, सबैको आर्थिक अवस्था त्यस्तो विशेष केही छैन। हामीले वर्षभरि दुःख गरेर 2-5 लाख रुपियाँ जम्मा गर्छौँ, त्यसैलाई फेरि अर्को ठाउँमा लगानी गर्छौँ, ब्याङ्कबाट अलिकति लगानी गर्दै अगाडि बढाउँदै जान्छौँ। हामीलाई के लाग्यो भने के हामीले दिइराखेको शिक्षा आजको यो युग सुहाउँदो शिक्षा छ त, के हाम्रा बच्चा बच्चीहरूले सुविधा पाएका छन् त भन्ने कुरामा हामी असाध्यै धेरै पिरोलिराखेका थियौँ, हामी साह्रै धेरै यसमा घोत्लिराखेका थियौँ र त्यो कुरालाई समर्थन गर्ने हिसाबले ठिक छ, लगानीका हिसाबले हामी केही सहयोग गर्न सक्छौँ, हामी आर्थिक हिसाबले सहयोग गर्न सक्छौँ। तपाईँहरूसँग एक्सपर्टाइज छ, तपाईँहरूसँग यो संस्थालाई कसरी हाँक्न सक्ने भन्ने एउटा क्षमता छ, तत्सम्बन्धमा लामो अनुभव छ। हामीले आजको अन्तर्राष्ट्रिय शिक्षा कस्तो छ त्यसको बारेमा केही कुरा बुझेका छौँ र धेर थोर पैसा हामी पनि सहयोग गर्न सक्छौँ भन्ने भएको भएर हामीले त्यो ग्रुपलाई समर्थन गरेका छौँ।
नयाँ र भौतिक पूर्वाधारसँगै शिक्षाको गुणस्तर वृद्धिका लागि यो गरिएको।
म यसमा अलिकति थप्न चाहिरहेको छु राजनजी। कुरा के भने अहिले नै न्यू क्यापिटल कलेजले हरेक बच्चाहरूको लागि चिसो पानीको व्यवस्था गरेको छ। हामीले भोल्टास भन्ने एउटा राम्रो कम्पनीको मेसिन ल्याएर न्यू क्यापिटल कलेजका विद्यार्थीहरूलाई चिसो पानी, वातावरण चिसो पानी
वातावरण अनुकूल गर्मीमा चिसो, जाडोमा
तातो हुने गरेर हामीले व्यवस्था मिलाएका छौँ। हाम्रा लाइब्रेरीहरू यसपालिबाट वातानुकूलित छन्। एयर कन्डिसन्ड लाइब्रेरी चितवन जिल्लामा पहिलो हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यसमा पनि हामीलाई त्यो समूहको ठुलो सहयोग छ। हामीले मात्रै त्यो कुरा आँट्न सक्दैनथ्यौँ होला। हामीले यसपालिबाट होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई बरिस्ता ट्रेनिङ दिँदैछौँ, जुन ज्यादै महत्त्वपूर्ण हो। आजको दुनियाँमा कफी खाने चलन चलेका छ। न्यू क्यापिटल कलेजमा पढेका विद्यार्थी भाइ बहिनीहरूले कफी बनाउने तरिका र कफी सर्भ गर्ने तरिकाको लागि पैसा तिर्नु पर्दैन। हामीले 6.5 लाख रुपियाँ मात्रै पैसा 6.5 लाख रुपियाँ राखेर मेसिन पनि ल्याइसकेका छौँ र बरिस्ता ट्रेनिङ दिँदैछौँ। र हामीले हाम्रो होटल म्यानेजमेन्टको ल्याबलाई हिजोभन्दा आज धेरै गुणस्तरीय बनाउन सकेका छौँ। लखौँ रुपियाँ त्यसमा हामीले लगानी गरेका छौँ।
र कतिपय मान्छेहरूले अङ्ग्रेजी भाषा पढेको कारणले गर्दाखेरि मान्छेहरूले हाम्रो धर्म संस्कृति बिर्सन थाले भनेका छन्। तर मलाई के लाग्छ, मेरो के कुरामा बढी विश्वास छ भने हाम्रा जति पनि राम्रा कुराहरू छन् अझै पनि नेपाली भाषामा पाइँदैन, हामीले अङ्ग्रेजी भाषाको सहारा लिनुपर्छ। र थुप्रै पटक मलाई बच्चाहरूको के कम्प्लेन छ भने, सर चितवनको म्याथ्स पनि राम्रो छ, साइन्स पनि राम्रो छ, तर काठमाडौँका मान्छेहरूको भन्दा हाम्रो अङ्ग्रेजी कमजोर भयो भन्ने गुनासो पटक पटक आएको भएर हामीले यसपालिबाट जुन नियमित पढाइ हुने अङ्ग्रेजीका कक्षाहरू बाहेक अतिरिक्त अङ्ग्रेजीका कक्षाहरू पनि सञ्चालन गर्दैछौँ। मलाई लाग्छ यसमा पनि हामीले सहकार्य गरेको ग्रुपबाट हामीलाई ठुलो सहयोग छ। मैले तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुपर्छ राजेन्द्रजी, आजको दुनियाँमा मान्छेले काउन्सेलिङकै अभावमा पनि कुन बच्चाले के गर्ने भने जस्तो कुरा थाहा छैन। त्यसैले न्यू क्यापिटल कलेज चितवन जिल्लामा पहिलो कलेज हुनेछ जहाँ काउन्सेलिङ ल्याब बन्दैछ। तपाईँले यहाँ हेर्नुभयो भने यो अगाडिको ल्याब यो बच्चाहरूको काउन्सेलिङ ल्याब हो, जहाँ हामी बच्चाको जुन क्षमता हो, कक्षा 11बाटै बच्चाको के क्षमता छ त्यो क्षमता अनुसारको काउन्सेलिङ गरेर भोलिका दिनमा उसको लाइफलाई उसले बढी पर्पसफुल बनाउन सकोस्, बढी उद्देश्यमूलक बनाउन सकोस् भन्ने हिसाबले हामी लागि परेका छौँ।
त्यो हिसाबले
र साथमा आजको बच्चाहरूमा कस्तो खाले समस्या छ भने पढाइप्रति उसको ध्यान एकदमै कम छ। त्यो पढाइप्रति ध्यान कसरी बढाउन सकिन्छ भनेर हामीले त्यसमा काम गर्दैछौँ। यसका लागि एउटा माइन्डफुलनेस अथवा पहिला दिमागलाई खाली बनाउने अनि त्यसपछि एकीकृत गर्ने भन्ने एउटा ट्रेनिङ पनि हामी नियमित चलाउँदैछौँ। यो पनि हामीले नयाँ समूहसँगको सहकार्यबाट प्राप्त गरेको नयाँ चिज हो। र अर्को चिज म अहिले तपाईँलाई भन्दै थिएँ इसिए र सिसिए भनेर अतिरिक्त क्रियाकलापहरूको बारेमा न्यू क्यापिटल कलेजले के बुझेको छ भने अब विशुद्ध किताब मात्र पढाएर जाँचमा मात्र नम्बर ल्याएर हुँदैन, अब नम्बर जीवनमै ल्याउनुपर्छ भन्ने धारणासहित अगाडि बढेको हुनाले
जीवन मैत्री शिक्षा प्रणालीलाई पनि अलिकति जोड दिनुभएको
एकदमै हामीले पारस खड्कासँग एउटा सहकार्य गरेका छौँ। हाम्रा बच्चाहरूले अब कमसेकम क्रिकेटमय पनि बनुन्, भोलिका दिनहरूमा फुटबल खेल्न सकुन् भन्ने व्यवस्था मिलाइसकेका छौँ। त्यसैले यो एउटा बच्चाको समग्र विकासको निमित्त चाहिने सम्पूर्ण चिजहरूमा न्यू क्यापिटल कलेज र एक्सपर्ट ग्रुपको सहकार्यले अगाडि बढाउन सक्छ भन्ने हाम्रो विश्वास छ।
यही नै हो आधार भन्न चाहन्छु।
एकदमै यो सक्छ। र म पुनः एकपटक जोड दिएर के भन्न चाहन्छु भने न्यू क्यापिटल कलेज एउटा ठुलो संस्था हो, व्यक्ति यसमा प्रधान छैन। मैले मेरो कमिटमेन्ट अहिले नै भनिसकेँ कि मेरो रिटायरमेन्ट अब न्यू क्यापिटल कलेजबाट मात्र हुन्छ। 30 वर्ष मैले शिक्षामा बिताइसकेको छु भने मेरो एउटै मात्रै अभिष्ट के छ भने भूपेन्द्र तिमीलाई मान्छेहरूले कसरी सम्झिउन् भन्ने चाहन्छु। मलाई मान्छेहरूले शिक्षामा काम गरेको एउटा शिक्षाप्रेमी मान्छे हुन् भनेर सम्झिदिए पुग्छ। त्यो मलाई न्यू क्यापिटल कलेजले मात्र दिन सक्छ। तथापि भूपेन्द्र धिताल न्यू क्यापिटल कलेजको लागि गौण हो या अरू कुनै पनि व्यक्ति यो न्यू क्यापिटल कलेजको समग्र क्षमता शक्तिको अगाडि केही पनि होइन। म रहौँला नरहौँला जे पनि हुनसक्छ, तर न्यू क्यापिटल कलेजको भविष्य उज्जवल छ, त्यो अगाडि बढिरहेको छ। व्यक्ति यसका लागि तपाईँले देख्नु भएको छ एकदम भराउँदो समयमा देशमा केही गर्लान् भनेका मदन भण्डारी अकस्मात हामीबाट बिदा भए, तर नेकपा एमाले अथवा राजनीतिले लिनुपर्ने गति लिएकै छ।
व्यक्ति प्रधानलाई नहेरौँ।
यस्ता थुप्रै दृष्टान्तहरू तपाईँहरूसँग छन्। र पुनः म के भन्न चाहन्छु भने म र मेरो नेतृत्वमा रहेका कुनै पनि साथीहरूले न्यू क्यापिटल कलेज छोडेर जाने अवस्था छैन, उहाँहरू जानुहुन्न। बच्चाहरू निश्चिन्त भएर हिजोभन्दा पनि गुणस्तरीय शिक्षा, दुनियाँमा कसैले नदिने गुणस्तरीय शिक्षा न्यू क्यापिटलले दिन खोजेको छ भन्ने उद्देश्यसहित न्यू क्यापिटलमा भर्ना हुनको लागि, न्यू क्यापिटलमा आवेदन फारम भर्नको निमित्त म विशेष अनुरोध र आग्रह पनि गर्न चाहन्छु।
सर, जस्तो अब जाउँ, यहाँ के के कुन कुन संकाय पढाइन्छ यो बारेमा अलिकति जानकारी दिनुहोस्।
हामी कहाँ विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षा संकाय यी चारवटा विषयहरू पढाइन्छ।
अब एउटा अभिभावक र विद्यार्थीले धेरै कुरा त भनिसक्नुभयो, तर जिस्टमा भन्दाखेरि न्यू क्यापिटल कलेज नै किन रोज्ने, किन पढ्न आउने, यसको विशेषता के अन्त्यमा
एउटा त सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा म पोइन्टमा भन्छु, एउटा state of the art faculty भन्छौँ हामी।
जिस्टमा भन्दै
उत्कृष्ट शिक्षकहरूको एउटा समूह छ यहाँ, जुन विद्यार्थी मैत्री छ। कतिपय अवस्थामा कस्तो हुन्छ भने शिक्षक राम्रो छ तर विद्यार्थीलाई त्यो शिक्षक मन पर्दैन, त्यो स्थितिमा विद्यार्थीले सिक्न सक्दैन। हामी कहाँ शिक्षकहरू पनि राम्रो हुनुहुन्छ र शिक्षकहरू विद्यार्थी मैत्री पनि हुनुहुन्छ। कलेजको वातावरण एकदमै राम्रो छ, जुन तपाईँले पनि देख्नुभएको होला। यो जुन ठाउँमा छ त्यो लोकेसन
आएर नै देख्न सक्नुहुन्छ। कलेज आइसकेपछि यो भन्न चाहनुहुन्छ।
मैले भने हामीले लाइब्रेरीमा ल्यापटपको व्यवस्था गरेका छौँ र लाइब्रेरीमा कमसेकम त्यहाँ बस्दै गर्दाखेरि बच्चा वातानुकूलित अथवा एसी एयर कन्डिसन्ड लाइब्रेरीमा बस्दाखेरि उसलाई पक्कै पनि राम्रो अनुभूति होला। यसपालिबाट न्यू क्यापिटल कलेजले स्मार्ट बोर्डको पनि व्यवस्था गरेको छ। हामीले धेरै वर्ष किताब पढाउँदै आयौँ, नोट घोकाउँदै आयौँ, त्यसले मात्र पुगेन भनेर बच्चाहरूलाई इन्टरनेटबाट अब टाढा राख्नु हुँदैन, नयाँ किसिमबाट पढाउनुपर्छ भनेर हामीले स्मार्ट बोर्डको पनि व्यवस्था गरेका छौँ। हामीले धेरै लगानी गरेर उच्च स्तरको अर्थात् अन्तर्राष्ट्रिय स्तरको क्यान्टिनको व्यवस्था मिलाएका छौँ। मैले अहिले नै तपाईँलाई भनिहालेँ, हामीले खानेपानीको व्यवस्था मिलाएका छौँ। बार टेन्डिङ अर्थात् होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको एउटा महत्त्वपूर्ण विधा भनेको यो रक्सी अथवा अल्कोहललाई कसरी मिलाउने, ककटेल्स अथवा मकटेल्स राम्रोसित कसरी बनाउन सकिन्छ भनेर हामीले कक्षाको अतिरिक्त बार टेन्डिङको व्यवस्था, अघि नै मैले भनिहालेँ बारिस्ताको व्यवस्था, कफी बनाउने तरिका, अतिरिक्त अङ्ग्रेजी कक्षाहरू र अर्को सायद अहिले मैले भन्न सकिनँ होला, हामी यसपालिबाट पब्लिक स्पिकिङको क्लासहरू दिँदैछौँ। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो थुप्रै बच्चाहरूसँग प्रतिभा छ, तर उनीहरूले चाहेका कुराहरू व्यक्त गर्न नसक्दा जीवनमा कहीँ कहीँ ठक्कर खाएको कुरा सुने भएर न्यू क्यापिटल कलेजले स्कोलास्टिक भन्ने संस्थासँग सहकार्य गरेर यसपटकबाट एउटा पब्लिक स्पिकिङको क्लास पनि सुरु गरेको छ। र तपाईँलाई जानकारी दिउँ, यो साउन 27, 28 र 29 मा न्यू क्यापिटल कलेजमा एउटा विशेष पर्व पनि हुँदैछ, जसमा 12वटा इभेन्ट हुनेछन्, जस्तै क्विज हुनेछ, ह्यान्डराइटिङ कम्पिटिसन हुनेछ, ड्रइङ हुनेछ र पब्लिक स्पिकिङ हुनेछ। यसका लागि जजहरू पनि फरक फरक ठाउँबाट आउनेछन् र साथमा आफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गरिसकेका मान्छेहरूबाट विद्यार्थी भाइ बहिनीहरूलाई ट्रेनिङ पनि दिने व्यवस्था मिलाएका छौँ हामी।
अब अन्त्यमा के भन्नुहुन्छ जसले यति बेला सौरा अनलाइन टिभी हेर्नु भएको छ, sauraonline.com पनि हेरिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो सौरा अनलाइन टिभी र sauraonline.com ले सञ्चार जगतमा निकै राम्रो काम गर्दै आएको छ, सूचना दिँदै आएको छ। त्यो चिजमा कहिले पनि यहाँ नडगमगाउनुहोस्, मेरो यहाँलाई विशेष शुभकामना छ। र म अभिभावकहरूलाई के भन्न चाहन्छु, विशेष गरिकन अहिले एसईई पास गरेका अभिभावक र विद्यार्थी दुवैलाई के भन्न चाहन्छु भने, प्रिय अभिभावकहरू, विद्यार्थीहरूलाई उनीहरूले चाहेको नै विषय पढ्न दिनुहोस्, तर धेरै पटक उसले छानेको विषय सही छ कि छैन उसँग क्रिया प्रतिक्रिया लिनुहोला। विद्यार्थी आफ्ना बाबु नानीहरूलाई उनीहरूले चाहेको विषय पढ्नबाट नरोकिदिनु होला, बाटो देखाइदिनु होला। निर्णय लिने अधिकार उनीहरूलाई नै छ। तर जहाँसम्म कलेज छान्ने कुरा छ त्यसमा भने भर्खरै 16-17 वर्ष पुग्दै गरेका बाबु नानीहरू स्कुलको चार दिवारभन्दा बाहिर त्यति धेरै नबुझेका साना बच्चाहरूले त्यति धेरै कुरा नबुझ्न पनि सक्छन्। विद्यालय छान्ने सवालमा, कलेज छान्ने सवालमा यहाँले धेरै मेहनत गर्नुहोला, आफै पनि गएर स्थलगत निरीक्षण गर्नुहोला।
आफै पनि गएर बुझ्नुहोला, स्थलगत निरीक्षण गर्नुहोला।
बच्चाले मात्रै दिएको निर्णयको आधारमा कलेज छान्ने सवालमा भने म यहाँलाई थोरै रिजर्भ रहिदिनु होला भन्ने चाहन्छु। बच्चाले दिएको निर्णयसँगै तपाईँको पनि निर्णय मिल्यो भने त्यति बेला कलेज ठिक छ भनेर भन्नुहोला, अन्यथा हजुर, मुख्य मेरो भनाइ छोटकरीमा भन्दा विषय छान्ने अधिकार सुझबुझसहित विद्यार्थीको मात्रै हो, आफ्ना बाबु नानीको मात्रै हो।
यही नै भन्न चाहनुहुन्छ।
तर कलेज छान्ने सवालमा भने बाबु नानीको ज्ञान अपुग हुन सक्छ। त्यसैले आदरणीय अभिभावकज्यूहरू आफ्नो पनि विवेक र तत्सम्बन्धमा काम गरेका थुप्रै मान्छेहरूसँगको सल्लाह परामर्श र बच्चाको पनि चाहना अनुरूप दुवैको संयुक्त सोचबाट कलेज छान्नु हुनको लागि म विशेष अनुरोध र आग्रह गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद राजेन्द्रजी। यहाँ र हाम्रो क्यामेरामा सहयोग गर्नुहुने टेक्निसियन भाइ र समग्र सौरा टिभी अनलाइन र sauraonline.com लाई पनि विशेष धन्यवाद र उत्तरोत्तर प्रगतिको कामना चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो भूपेन्द्र धिताल, हिसान चितवनका अध्यक्ष एवं न्यू क्यापिटल कलेजका प्रिन्सिपल। उहाँसँग गरेको आजको यो भलाकुसारी कस्तो लाग्यो? समग्रमा एसईई परीक्षापछि विद्यार्थीले कुन कलेज कसरी छनौट गर्ने र न्यू क्यापिटल कलेजको सन्दर्भमा रहेर केन्द्रित भएको आजको यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए अग्रिम मिडियाद्वारा सञ्चालित सौरा अनलाइनको ठेगाना भरतपुर 10 अथवा हाम्रो इमेल एड्रेस sauraonline@gmail.com मा गएर पनि तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ भने यो कार्यक्रमलाई तपाईँले सौरा अनलाइनको युट्युब च्यानलमा सँगै र sauraonline.com मा पनि एकसाथ लगइन गरेर हेर्न सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम हेरेर सुनेर हामीलाई साथ दिने तपाईँलाई पनि मुरी मुरी धन्यवाद। धन्यवाद क्यामेरामा साथ दिने मित्र अर्जुनसँगै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि बिदा माग्न चाहन्छु। सँगै हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यतिन्जेलसँग सौरा अनलाइन टिभी सँगै रहनुहोला। हवस् त, नमस्कार।